Hello guys, welcome back to my YouTube channel. So आज चाहिँ म सिलगढी जानुको लागि रेडी भएको छु। सो किन भएको छु होला तपाईँहरू हेर्दै जानुहोस् है। अनि आजको वेदर चाहिँ एकदमै राम्रो छ, हेर्नुहोस् है। हाम्रो मेरो घरको खिड्कीबाट चाहिँ एकदमै राम्रो देखिरहेको छ। आज धेरै गरम पनि हुन्छ होला सायद सिलगढीमा। सोच्दैछु कसरी जानुपर्ने भनेर। गाइज, मेरो आजको फाइनल लुक चाहिँ यस्तो रहेको छ है। मैले यो कपडा लगाएको थिएँ अनि अब चाहिँ म रेडी सेडी भइसकेको जानुको लागि र गाडी वेट गरिरहेको छु। सो गाइज, म चाहिँ फाइनली हिँडिसकेको छु है। हामी पन्बूबाट चाहिँ उता सिलगढी जाँदा चाहिँ हामी कता भएर जानुपर्छ भने चाहिँ गाइज हेर्नुहोस्, यो बाटो कालीझोडा भएर जानुपर्छ, कालीझोडाको ड्याम भएर जानुपर्छ। तपाईँहरूलाई ड्याम पनि म मजाले देखाउने छु, कालीझोडाको ड्याम कस्तो छ त भन्ने कुराहरू है। तपाईँहरू आज हेर्नुहोस् यो मेरो भिडियोमा। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ माथिबाट चाहिँ यस्तो देख्छ कालीझोडाको ड्यामको लुक चाहिँ होइन, एकदमै ब्युटिफुल। यो बाटो चाहिँ म आजसम्म चाहिँ सेकेन्ड टाइम हिँड्दैछु होइन, अन्त एकदमै दामी रहेछ। अन्त this is my second time होइन यो बाटो हिँडेको। म यहाँ बिहा भएर आएदेखिको चाहिँ यो सिलगढी पनि त्यस्तो धेरै गएको छुइनँ, बजार पनि, किनकि अब टाढो पनि छ प्लस गरम पनि छ। हामी अब हिल्समा बस्नेहरू चाहिँ उँधोहरू गएर बस्नु सक्दैन नि त। त्यही भएर आज पनि कसरी दिन काट्नु जस्तो भइरहेको छ मलाई, एकदमै घाम लागिरहेको छ होइन। सिलगढीमा त धेरै गरम हुन्छ गाइज। तपाईँहरू कहिले अब यो कालीझोडाको पावर हाउस आउनुभएको छैन भने चाहिँ तपाईँहरू एकपल्ट आएर भिजिट गर्नुहोला, यो चाहिँ एकदमै दामी छ होइन। अस्ति सिक्किममा जुन चाहिँ इन्सिडेन्ट भयो होइन, अनि त्यसको त्यो के केहरू बगाएर चाहिँ यहाँनिर ल्याएर थुपारेको रहेछ होइन। कतिवटा कुराहरू हामीले यहाँ देख्यौँ। अन्त म चाहिँ अस्ति फर्स्ट टाइम आउँदाखेरि नै मैले त्यो सबै देखिसकेको थिएँ। अनि अर्को साइडबाट हेर्नुपर्छ, म चाहिँ अहिले लेफ्ट साइडमा छु जाँदाखेरि, र दाहिने साइडमा भएको भए चाहिँ म तपाईँहरूलाई त्यो पनि देखाउन सक्थेँ। एनिवेज गाइज होइन, यहाँबाट चाहिँ हामीले लेफ्ट लिनुपर्छ कालीझोडा ड्यामबाट चाहिँ। सरप्राइज, मसँग को हुनुहुन्छ हेर्नुहोस्, आज म कसलाई लिनु गएको थिएँ होला। अनि फाइनली मेरो हस्बेन्ड चाहिँ पल्टनबाट घर आइसक्नु भएको छ र म चाहिँ उहाँलाई लिनुको लागि, रिसिभ गर्नुको लागि गएको थिएँ। र अब हामी यसो घुम्दा हेर्दा पुरा थाक्यो, अन्त यसो चिसो चिसो खाऊँ न होइन, सिलगढीको गरम त्यस्तै। अन्त हामी दुईजना मिलेर गयौँ होइन। अन्त कहाँ गयौँ भने देशी गल्लीमा गएर चाहिँ देशी गल्लीको त्यो चिसो चिसो कुराहरू खाँदै दुईजना बात मार्दै इन्जोय गर्दै थियौँ। उसले चाहिँ उसको पनि खाएर मेरो पनि खाँदै थियो होइन। अन्त अनि हामी बात मार्दै बसिरहेको थियौँ। अन्त उसले चाहिँ मलाई जिस्काउँदै थियो, म चाहिँ मुसु मुसु हाँस्दै होइन, अनि आइसक्रिम लस्सी पिइरहेको थिएँ। अनि एकदमै रिल्याक्स फिल भइरहेको थियो यहाँनिर आउँदाखेरि चाहिँ देशी गल्लीमा आएर चिसो पिउँदा। सो गाइज, मेरो बुढा चाहिँ एकदमै नक्कले छ, उसले चाहिँ क्रिमहरू किन्दै थियो, म पनि त्यति क्रिम लाउँदिनँ, उसले मभन्दा धेरै क्रिमहरू लाउने गर्छ। अनि अर्को कुरा, अब चाहिँ हामी घर जानुको लागि चाहिँ ब्यागमा चाहिँ फेरि खोलेर सामानहरू हाल्दै थियौँ होइन। अब चाहिँ हामी फाइनली यहाँबाट मुभ हुन आँटेको गाइज होइन। अनि अब चाहिँ भने हामी आधी बाटो आइसकेका छौँ होइन। तपाईँहरू म र मेरो बुढालाई देख्न सक्नुहुनेछ यहाँ गाडीमा, त्यो फोर विलर गाडीमा चाहिँ हामी चढेको छौँ सेकेन्ड सिटमा गाइज होइन। अनि दुईजना हाँस्दै रमाउँदै आउँदै थियौँ। सो गाइज, हामी फाइनली पन्बू डाँडाको तलनिर आइपुगिसकेका छौँ। अनि यहाँ आज चाहिँ पुरा गाडीहरू होइन प्याका प्याक र पुरा जामहरू रहेछ यता होइन। अन्त टुरिस्टहरू बेसी नै थियो अब, त्यही भएर चाहिँ आज यस्तो भयो।
यो मान्छे चाहिँ महा अल्छी छ, यतिखेर ब्रसहरू गर्दैछ होइन। अघि मैले
हेर्नुहोस्, म हिजो आएको, बुढीले चाहिँ बाथरुम चाहिँ यस्तो मैला राखेको छ। आमा, हेर हेर्नु, उसको लगाएको लुगा फाटा च्यापचुप नि छ। मैले कस्तो राम्रो ड्रेसिङ गरेर जान्छु म चाहिँ। अब ऊ चाहिँ म आएपछि अब नि हेर्नु, आमा, यो सब छिट्टै छिट्टा वरिपरि लुगाहरू यहाँ टाँगिरहेको छ।
खै यहाँ देखाउँदा ल, कहाँ टाँगेको छु, खै खै कहाँ छ यहाँ?
यो लो यहाँ यो टोइलेट बेसिन पनि धोएको छैन, पेन्ट पनि धोएको छैन होइन।
यो मान्छे हुँदाखेरि चाहिँ नि
यो हेर्नु सामानहरू यहाँ।
ऊ चाहिँ क्यामेरा साई पर्सन हो गाइज होइन, त्यही भएर उसको भिडियो गर्दाखेरि चाहिँ नगरोस् भनेर जे पाए त्यही भनिदिन्छ। अन्त चाहिँ मलाई धेरै हाँस उठ्यो उसको कुरा सुनेर चाहिँ। हिजो बेलुका पल्टनबाट आएर चाहिँ सामानहरू यसरी बाकसहरू पनि लिएर आएको थियो उसले, लिभ पोस्टिङ आएको नि त, त्यही भएर सबै सामानहरू उसले यसरी फ्याँकिरहेको थियो, पानीको बोतलहरू पनि यसरी फ्याँकिरहेको थियो होइन। अनि हिजो चाहिँ हामीले हाम्रो घरमा खाना पनि पकाएर खाएन, किनकि हामीले मूल घरमै खायो आमाहरूसँग। ऊ चाहिँ क्यामेरा साई पर्सन भएर चाहिँ क्यामेरासँग चाहिँ धेरै लजाएर चाहिँ जे पाए त्यही भन्दै थियो गाइज होइन। अनि म चाहिँ हाँस्दै सुनिरहेको थिएँ। ऊ चाहिँ फोरी फोरी मान्छे हेर न, अब ब्रस गर्दै गर्दै रुमभित्र पनि आइपुगिसकेछ हौ।
सुरु गरेको छु।
ए
ए अँ मैले चाहिँ नि हिजो अस्ति भर्खर एउटा नयाँ वासिङ मेसिन किनेको छु। जबदेखि वासिङ मेसिन किनेर ल्याएदेखि चाहिँ यति मजा आउँछ हो, यति मजा आउँछ सबै लुगाबाट। वासिङ मेसिन चाहिँ यो हो, त्यो मेरो
झन्डै झरेको
वासिङ मेसिन चाहिँ नयाँ वासिङ मेसिन हो, ब्रान्डेड छ हो।
त्यो ब्रस गरिहाल्नु गइरहेको छिटो।
यो चाहिँ 70 इयर्सको 80 इयर्सको मेरो वारेन्टी भएको हो, कहिले पनि बिग्रिँदैन हो। अन्त कम्पनी पनि साह्रै बेसी टाढा छैन, चुइकिम डाँडामै उसको कम्पनी।
बिग्रियो भने बनाउनु लानुपर्छ।
बिग्रियो भने बनाउनु लानु पर्दैन पनि, त्यति साह्रो हतपत बिग्रिने खालको होइन हो। वासिङ यति सफा लुगाहरूमा चाहिँ अब के भन्नु, अलिकति स्मुथली धोइदिन्छ हो, अलिकति स्क्र्याच पनि आउँदैन, धागो पनि निस्किँदैन। आफै फेरि वासिङ मेसिनले पट्याएर पनि राख्छ यसरी लुगाहरू चाहिँ हो।
यो मान्छेमा अल्छी छ, ऊ आएको पल्टनबाट आएको दिनदेखिको यहाँ घरमा चाहिँ यसरी मैला बनाउँछ यहाँ।
उसले चाहिँ नि
बेइज्जत पो गर्छ तिमीले त बुढीको।
यी हेर्नु उही हो है,
उता जाऊ,
चिन्नु पनि भयो होला होइन। उसले अब युट्युबतिर भ्लगहरू पनि बनाउँछ, तर मान्छे चाहिँ खत्तम छ, बाहिर मात्रै बनाउने बेलामा मात्रै मुखसुख धोएर टिकाहरू लाउँछ हो। उसको सुताइ चाहिँ अब यो चाहिँ अब सुँगुर पारा चाहिँ अहिले भर्खर मैले यतिको अब गर्दैछु, नत्र चाहिँ ऊ चाहिँ अब त्यही हो।
सबै उल्टा भन्दैछ, जो चाहिँ सुँगुर छ ऊ चाहिँ।
यो मान्छेको चाहिँ पर्समा चाहिँ यति बिक्न यो कागजपत्रहरू राखेको थियो होइन। आज चाहिँ मैले डल्लै यहाँ छान्नु लगाएको, छान्दैछ पुरा। यत्रो बिना चाहिँ अब पर्समा बोकेर राखिरहेको रहेछ उसले चाहिँ। एउटा यसमा थियो पुरा, अनि अर्को चाहिँ उसको पर्स यसमा थियो, सबै निकालेर फ्याँकिदिएको।
मेरो बुढीले चाहिँ खास कुरा मलाई डरले चाहिँ आँखा लाउँछ
ढाँट्छौ?
हो। उसले सोच्दो होला यहाँ के कुरा लुकेको छ भनेर अस्तिदेखि नै खोल्नु खोज्दै थियो, खोल्नु खोज्दै थियो। आज चाहिँ फाइनली उसले आज खोलिदियो, केही पनि भेटेन। तर उसकै सिलसिलामा खोलेको बिचरालाई अहिले भत्ताभुङ्गै पारेर, तर उसलाई हरेस लागेकै हो। अब मैले भन्दैछु थन्काउ यसलाई राम्रोसँगले पोलेर फ्याँक यो कागजहरू नचाहिनेहरूलाई। म भन्दैछु भन्दैछु, अब एकछिनमा मानेन भने बल्ल भाटा पनि त आइछु हो।
सो गाइज, अब चाहिँ म खानाहरू पकाउँछु होइन। अन्त त्यहाँदेखि आजको भ्लग चाहिँ यति नै होइन। अन्त फेरि see in next vlog है। अन्त if you like this video then please like, share and subscribe to my channel. Bye bye.